नमस्ते साथीहरू, म आज यहाँहरूलाई धान खेतमा गबारो किराले धेरै क्षति गर्छ र धान खेतमा गबारो किराले क्षति धानको गुबो अवस्थामा, पलिलो अवस्थामा, गाँच बढ्ने अवस्थामा क्षति गर्यो भने त्यसको मरेको गुबो, जसलाई डेड हर्ट भनेर भन्छ, मरेको बाला, मरेको गुबो निस्किन्छ। र यदि फुल फुल्ने अवस्थामा गुबोमा चाहिँ बाला बन्ने प्रक्रियामा आक्रमण गर्यो भने गबारो किराले पछि चाहिँ सिल्भर सुट भनेर भन्छ, सिल्भर हेड भनेर भन्छ अथवा व्हाइट हेड भनेर भन्छ, मरेको चाहिँ बाला निकाल्छ। त्यस कारणले चाहिँ गबारो किरा पहिचान गर्नका लागि धेरै किसानहरूले सजिलैसँग चाहिँ पहिचान गर्न सकिन्छ, जसका लागि चाहिँ खेतमा जाने र मरेको कुनै गाँचमा मरेको गुबो भेटियो भने त्यसलाई चाहिँ दुईवटा औँलाले यसरी चाहिँ तपाईँको छोएर मजाले माथि तान्दाखेरि सट्ट आउँछ भने जुन गुबोमा किराले आक्रमण गरेको छ त्यो ठाउँमा चाहिँ किराको प्रशस्त बिष्टाहरू भेटिन्छ र त्यसपछि गुबो त्यसले काटिदिएको हुन्छ र त्यहाँ चाहिँ सेतो लार्भा किरा भेटिन्छ, धर्के लार्भा किरा भेटिन्छ। अब यो अवस्थामा चाहिँ वयस्क पुतलीले धानको बिउ बेर्ना अवस्थामा पनि पातमा फुल पारिदिन्छ भने धान रोपिसकेपछि धानको पछाडिपट्टि पातमा चाहिँ फुल पार्छ र त्यसलाई एउटा कपास जस्तो जालीले चाहिँ छोपेको हुन्छ र त्यसपछि आएर त्योबाट ह्याच भएर लार्भाहरू निस्किन्छ। लार्भाहरू धेरै खन्चुवा हुन्छ, जसले गर्दा चाहिँ एउटा गुबो खाइसकेपछि अर्कोमा फेरि त्यसै सर्दै जान्छ। यसरी अब किराले चाहिँ क्षति गर्छ। अब किराले क्षति गरिसकेपछि अब यसको व्यवस्थापनका लागि प्रभावकारी व्यवस्थापन के हो त? गबारो किराको व्यवस्थापन धान खेतमा भन्दाखेरि सर्वप्रथम यहाँहरूले किराको नियमित रूपमा खेतबारीको अवलोकन गर्नुपर्यो। आइपिएम विधि अन्तर्गत चाहिँ नियमित रूपमा खेतबारीको अवलोकन गर्ने र यदि तपाईँको फुल अवस्थामा अथवा पुतलीहरू उडिरहेको अवस्थामा तपाईँले देख्नुहुन्छ भने प्रकाश पासो बत्ती साँझ पख चाहिँ लालटेन अथवा बत्ती अथवा चाहिँ चिमहरू बालिदिने र बालिसकेपछि त्यसको मुनि बाटा अथवा कुनै चाहिँ बाल्टीमा पानी राखिदिँदाखेरि चिममा राखिएर आएर पुतलीहरू चाहिँ त्यसमा खसेर चाहिँ पानीमा डुबेर मर्छन्। एउटा विधि यो भयो। अर्को चाहिँ तपाईँको विधि भनेको तपाईँको चाहिँ ट्राइकोग्रामा परजीवी 50,000देखि तपाईँको चाहिँ 1 लाख प्रति हेक्टरको दरले धान रोपेको 3 हप्तापछि 21देखि 28 दिनमा तपाईँको धेरै चाहिँ गवारो किरा लाग्ने खेत छ भने त्यस्तो अवस्थामा ट्राइकोग्रामा परजीवी चाहिँ पाउँछ। त्यो किनेर ल्याएर चाहिँ तपाईँले छोड्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँको यसका गवारो किराको फुलहरूमा यसले अन्डा पारिदिन्छ र त्यसलाई चाहिँ निषेध गरिदिन्छ। त्यसै गरी चाहिँ धान खेतको आलीमा भटमास लगाउने र यो किरालाई भटमास धेरै मनपर्ने भएको हुनाले यो मेडहरू आलीहरूमा चाहिँ भटमास लगाउनाले यी किराहरू चाहिँ धानलाई छोडेर चाहिँ भटमासलाई मन पराउँछन् र हामीले ती भटमासमा चाहिँ विषादीहरू हानेर चाहिँ नियन्त्रण गर्न सक्छौँ भने अर्को चाहिँ ब्यासिलस थुरिन्जिएन्सिस बिटीको प्रयोग गर्ने 3 ग्राम प्रति लिटर पानीका दरले बिटी यहाँहरूले चाहिँ धान रोपेको 3 हप्तापछि चाहिँ छर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ यो ढुसीजन्य यो ब्यासिलस थुरिन्जिएन्सिस भनेको एउटा एक प्रकारको ब्याक्टेरिया जनित उपचार विधि हो। त्यसै गरी चाहिँ गबारो धेरै प्रकोप भएको खेतमा रासायनिक तरिकाले पनि नियन्त्रण गर्न सक्नुहुन्छ, जसका लागि रासायनिक विषादीहरूमा धान खेतमा चाहिँ पानी छिपछिपे बनाएर यो हाइड्रोक्लोराइड, यो कार्टाप हाइड्रोक्लोराइड भनेको दानादार विषादी हुन्छ, जसमा चाहिँ प्रति कट्ठा तपाईँको 300-400 ग्रामका दरले चाहिँ बालुवामा मिसाएर चाहिँ छर्नुपर्छ र अथवा युरियासँग मिसाएर पनि छर्न सकिन्छ। त्यसै गरी चाहिँ अर्को फिप्रोनिल भन्ने विषादी, यदि कार्टाप हाइड्रोक्लोराइड पाइएन भने फिप्रोनिल भन्ने विषादी पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ 0.3% जिआर यो पनि दानादारमा आउँछ र एक कट्ठामा करिब करिब तपाईँको 800 ग्राम जति यसलाई पनि बालुवामा मिसाएर चाहिँ छर्न सक्नुहुन्छ। भने अर्को चाहिँ क्लोरन्टिफोन भन्ने चाहिँ छ, जो चाहिँ फटेरा भनेर छ, यो पनि तपाईँले चाहिँ छर्न सक्नुहुन्छ। यसरी चाहिँ विभिन्न विषादीहरूबाट धान बालीमा लाग्ने गवारो किरा नियन्त्रण गर्न सक्नुहुन्छ। र साथसाथै माकुरा, लामासिङ्गे, फट्याङ्ग्रा जस्ता मित्रजीवहरूको संरक्षण गरेर पनि तपाईँको चाहिँ जैविक तरिकाले नियन्त्रण गर्न सक्नुहुन्छ भने।
यसलाई चाहिँ धान जब काटिसकेपछि धानकामा धेरै गबारो लाग्ने खेत छ भने तपाईँले पछि धानका ठुट्टा भिज्ने गरी चाहिँ 24 घन्टा जति पानी ताल गरिदिनु भयो भने पनि यसको लार्भाहरू अथवा यसको चाहिँ प्युपाहरू पानीमा डुबेर मर्ने समस्या मर्ने र यसको वयस्क पुतलीहरू पनि धानको ठेक्नामा ठुटामा रहने भएको हुनाले त्यसलाई त्यसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भने बेर्ना रोप्दाखेरि बेर्नाको मुन्टोमा टुप्पामा तपाईँको यसले फुल पार्ने भएको हुनाले त्यो फुललाई चाहिँ धान रोप्दाखेरि चाहिँ अलिकति टुप्पा 2-3 अङ्गुल काटेर चाहिँ पनि नष्ट गर्न सकिन्छ। यसरी चाहिँ गबारो किरालाई नियन्त्रण गर्न सकिन्छ र सबभन्दा राम्रो चाहिँ प्रकाश पासो र साथसाथै यो ट्राइकोग्रामा परजीवी 50,000 देखि 1 लाख प्रति हेक्टरका दरले छर्ने र अर्को ब्यासिलस थुरिन्जिनिस बिटीबाट पनि 3 ग्राम प्रति लिटरका दरले मिलाएर छर्न सकिन्छ भने अन्तिम विकल्पको रूपमा यो कार्टाप हाइड्रोक्लोराइड अथवा चाहिँ फिप्रोनिल त्यसै फटेरा जस्ता विषादीहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै माकुरा, लामा सिङ्गे फटेङ्ग्राहरू चाहिँ मित्रजीवहरूको संरक्षण गरेर पनि गबारो किराको नियन्त्रण गर्न सक्नुहुन्छ। आज मैले यही कुराहरू चाहिँ यहाँलाई जानकारी दिएँ। यो यहाँहरूलाई कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र फेरि पनि यस्तै जानकारीहरू चाहिँ यहाँहरूलाई ल्याएर चाहिँ उपस्थित हुनेछु। धन्यवाद।